नमस्कार, हाम्रो साथी online.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला मैले हजुरहरूलाई साधुटारको, भाइरल साधुटारको जुन विशेषता छ र रहस्यमय यो पोखरीको बारेमा छोटो जानकारीमूलक भिडियो प्रस्तुत गर्दैछु। कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नुहोला अर्को नोटिफिकेसनको लागि। र हजुरहरूको माया सद्भावले सदैव हामीहरू अगाडि बढ्ने एउटा हौसला मिलिरहेको छ। सधैँभरि माया गरिराख्नुहोला। अब भने लागौँ प्रस्तुतितर्फ। हामीले गरेको छोटो कुराकानी यो साधुटारको विषयमा के कस्तो लाग्छ, कृपया आफ्नो मनमा लागेको मनको कुराहरू चाहिँ कमेन्ट बक्समा गएर राखिदिनु होला। दाजु नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
हजुर नमस्कार। हजुर मेरो कमल मुखिया हो।
कमल मुखिया।
हजुर
ओहो, घर चाहिँ कहाँ पर्यो?
घर मेरो पहिलाको यहीँ मन्दिर हो, अहिले चाहिँ यहीँ बस्छु म।
ए, यसलाई चाहिँ साधुटार भन्दो रहेछ है।
हजुर हजुर
पछिल्लो समय साधुटार भाइरल बन्दै गएको छ होइन, यो यसको बारेमा अलिकति भनिदिनुहोस् न हजुरले।
हजुर। अब यो पहिला चाहिँ यो बाटो नआइन्जेलसम्म चाहिँ साधुटार मात्रै थियो होइन।
हजुर।
अहिले चाहिँ अब यो बाटो ल्याएपछि चाहिँ मान्छेहरू घुम्नेहरू धेरै आउँछ। अब यो साधुटार चाहिँ कसरी नामाकरण बस्यो भन्दाखेरि पहिला यहाँनिर फाल्गुनन्दले योपट्टि डाँडामा वर्षमा एकचोटि होम लाउने गर्थ्यो अरे होइन।
हजुर। ए ए
योपट्टितिर बारेको देखिरहेछ, त्यही ठाउँमा हो।
ए ए ए ए अनि यहाँको विशेषता चाहिँ के छ त?
यहाँको विशेषता भनेको तपाईँको यो सानो पोखरीमा फोटो आउने, राम्रो आउने, अनि यहाँबाट भ्यू हिमालको हेर्नलाई राम्रो छ। विशेषता तिनीहरू हुन्।
अब यो यसलाई अगाडि कसरी लैजाने केही त्यस्तो योजनाहरू बुनेको छ यो ठाउँको लागि?
यसको लागि त अहिले केही छैन, यो जग्गा प्रायः व्यक्तिकै छ कि, त्यस कारणले गर्दाखेरि यसबारेमा चाहिँ कुनै सङ्घ संस्थाले पनि यसो अगाडि बढेको छैन।
ए ए अनि अब यहाँनिर घोडाहरू पनि आउँछ अरे हो?
घोडा छ, मेरै छ।
ए हजुरले चलाउनुहुन्छ?
हजुर हजुर।
ए दिनमा कतिजना भिजिट गर्छन् यहाँ चाहिँ मान्छेहरू?
मान्छे अब आउँदाखेरि हुन्छन् ल, धेरै आएको बेला 200-300 हुन्छन्, नहुँदा पनि 100-150 जना त्यस्तै हुन्छ बिहानदेखि बेलुकासम्म।
ए अनि लभ डाँडा पनि भन्दो रहेछ दाजु, हो र?
लभ डाँडा त सुनेको छैन, साधु डाँडा चाहिँ भन्छन्, साधुटार।
ए साधुटारमा आइसकेपछि लभ गर्नु पनि पाइन्छ भन्दो रहेछ नि त बाहिर त।
होला, त्यो सायद होला, अब त्यस्तो चाहिँ मलाई त्यति थाहा भएन होइन।
ए ए ए ए मतलब हजुरले चाहिँ यो साधुटारमा के गर्नुहुन्छ त?
म त अब यहाँ खेती गर्ने, यो सानोतिनो यसो व्यापार, चियापानी यसो खाजाभुजा बनाउने बेच्ने त्यस्तै काम गर्छु।
ए व्यापार गर्नुहुन्छ है। ए ए अनि अब यसरी यो भाइरल बन्दै जाँदाखेरि चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हामीहरू खुसी नै छौँ।
अब अगाडिको योजना चाहिँ अझ यस्तो भइदियो हुन्थ्यो भन्ने केही परिकल्पना गर्नुभएको छ, बुन्नुभएको छ तपाईँको माइन्डमा, सोच्नु भएको छ?
अब त्यस्तो राम्रो भए त खुसी नै हुन्थ्यौँ होइन, र पनि अब केही हुन्छ कि भन्ने आशाको गरेको छ।
जस्तो भइदिए, यस्तो भइदियो हुन्थ्यो यो ठाउँमा भन्ने त्यस्तो केही सोच्नु भएको छ? भाइरल त भाइरल भनिरहेको हुन्छ, दुनियाँथरी भाइरल आइरहेको हुन्छ कि होइन?
त्यस्तो सोच त भइरहेछ नि अब, तर कसले गर्ने र? अब कुनै सङ्घ संस्थाले दियो भने अब यो जग्गा त्यसै फ्रीमा दिनु मागिरहेछन् होइन नगरहरूले।
ए
अब त्यो के अरे अर्को के संस्था भन्छ यो
एनजिओ।
एनजिओ हो, तिनीहरूले उनीहरूलाई जग्गा फ्री दिनुपर्ने अरे।
ए मतलब यो जग्गा चाहिँ हजुरको हो?
होइन, यहाँ यो उता चाहिँ पल्लो घरको पर्छ, यता यता मात्रै मेरो हो।
यो जग्गा जति सबै हजुरकै हो?
होइन होइन, welcome sir. होइन, यो आधी उता पल्लो घरको, मेरो त्यो डाँडादेखि यता यता मात्रै हो।
ए यता यता मतलब त्यो पोखरी चाहिँ परेन।
पोखरी परेन, त्यो उ त्यो घरदेखि उतापट्टि फेरि फाल्टै गुरुङ घरको, यता सुनारको चाहिँ यता पर्छ।
ए मैले त अनि पोखरी अब त्यो एउटा एक हिसाबले बिचमा छ, तपाईँको त्यहाँनिर बग्ने ठाउँ पनि छैन, पानी कतैबाट आउने ठाउँ पनि छैन होइन?
हजुर हजुर।
त्यो चाहिँ कसरी भएको होला? एउटा रहस्यमय भयो, त्यहाँ केही चमत्कार छ कि शक्ति छ कि भन्ने कुरो।
होइन, यो पोखरीको पानी होइन, पोखरीको पानी चाहिँ पहिला पनि माझमा अलिकति चाहिँ सुक्थेन नि अरे होइन, हामीले थाहा पाउँदा नि सुक्थेन।
ए हजुर।
तर यो पल्लो घरको बाबाले एकचोटि त्यहाँ खोल्दैपछि चाहिँ सुक्यो।
हजुर।
अनि त्यो सुकेपछि चाहिँ त्यहाँ पानी अडिएन, यहाँ एउटा चरा र एउटा जोडी हाँस पनि बस्थ्यो अरे होइन।
ए
अनि त्यो पोखरी खोल्दैपछि चाहिँ त्यो हाँस पनि गयो, कता गयो गयो, चरो पनि बसेन, त्यस्तो थियो अरे यहाँ। अब पछाडि चाहिँ अब यो बाटो ल्याएपछि चाहिँ अब यो खाने पानी आयो, त्यहीँ जमेको पानी थियो आधी त होइन, अनि त्यहीँ माथि त्यो पानी नि लगाइदियो।
ए हजुर,
अनि त्यतिकै यो मान्छे पनि आयो, घुम्ने ठाउँ पनि भयो, भाइरल पनि त्यतिकै भयो।
त्यत्तिकै रह्यो।
भनेपछि धार्मिक विशेषता केही छ कि नै यसमा?
धार्मिक विशेषता त थियो होला नि, अब फाल्गुनन्दले होम लगाएको ठाउँ त्यही हो। त्यहाँ अझै पनि त्यहाँ खनजोत गर्नु हुँदैन, वस्तुभाउ मर्ने इत्यादि हुन्छ, घटना हुन्छ है त्यहाँनिर।
ए ए त्यस्तो।
अनि यो घुम्न थालेपछि त्यहाँ बारेको मान्छेले टेकेर ऊ गर्छ भनेर त्यो जग्गा धनीलाई नै पिट्छ पिट्दाखेरि, ऊ त्यो बारेको ठाउँ त्यहीँ हो।
ए ए त्यस्तो।
ए मेलाहरू लाग्ने कुनै दिनहरू छ यहाँ चाहिँ?
मेलाहरू लाग्दैन तपाईँको, मेला जस्तै अब कुनै कुनै बेला दसैँ तिहार यो नयाँ सालमा मेलाभन्दा ठुलो हुन्छ यहाँ मान्छेहरू त्यतिकै आउँछ।
पिकनिकमा आउने त्यतिकै घुमघामको लागि।
पिकनिकमा त अब यो मङ्सिरमा अब आउनु थालिसक्यो।
ए भनेपछि यसलाई चाहिँ पिकनिक स्थल पनि मानिन्छ।
हजुर, पिकनिक स्पोट पनि जस्तै मान्छ भनौँ न। अहिले अब अरू ठाउँ कहीँ छैन पिकनिक खाने, पहिला यता माथि माथि जान्थ्यो होइन। अब त्यो त अलिक चिसिने ठाउँ पनि जङ्गल बढी भएको कारणले यहाँ खुला ठाउँ, त्यही भएर यहाँ बढी रुचाउँछ। इलाम, पाँचथर, तेह्रथुम इत्यादि मान्छे आउँछ।
त्यो घुम्ने के भन्नुभएको तपाईँले, त्यसमा के भन्नुभएको हामीलाई अलिकति देखाउन सक्नुहुन्छ?
त्यो बारेको ठाउँ, त्यो होम लागेको ठाउँ हो। त्यो फाल्गुनन्दले पहिला होम लगाएको
होइन, माथि त्यो चित्रले बारेको कि पर रुखै रुख भएकोमा?
हो। त्यो चित्रले बारेको ठाउँ।
के हुन्छ अरे त्यो बारेको भित्र के हुन्छ?
त्यहाँ खन जोत के के गर्यो भने वस्तु भाउ मर्ने इत्यादि हुन्थ्यो कि हुन्छ होला त।
अहिले पनि हुन्छ कुनै बेला यस्तो केही भइहाल्यो भने के?
घटना।
त्यो हुन्छ होला र त त्यहाँ माथि यहाँ घुम्न थालेपछि टेकिदिन्छ, फोहोर मैला गर्छ भनेर बारेको, त्यो जग्गा धनीले नै बारेको, परतिर, त्यहाँभन्दा परतिर गर्छ। अनि त्यही भएर त्यो बारेर त्यहाँ सावधानी बनाएको।
ए ए त्यस्तो हो।
हजुर
हस्, हजुरले समय दिनुभयो, यहाँको बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हवस्।